बाइकमा आए 15-20 जना जस्तो र हामी माथि 81 ढुङ्गा टिपेर हामी माथि प्रहार भयो।
हजुर।
अब हामीले कुटाइ खायौँ।
हजुर।
तर यो कुटाइ के भन्दाखेरि हामीले हाम्रो लागि मात्रै लडेको होइन नि त।
हर्कसम्म सम्पत्ति तिमीहरू हिँड हिँड, अब तिमीहरू गयो, हर्कसम्म कोही मान्छे छैन, तिमीहरू कसले निकाल्छ? अब तिमीहरू गयो, मैले अस्ति भनेको होइन, गयो, अब कोही मान्छे छैन, कोही छैन हाम्रो, कोही छैन अरे।
मान्छे मार्नकै लागि
हजुर।
आएका हुन् भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
सूचना संचार मनोरञ्जन तथा समाजका संवाहक तपाई अनि हामी सेउपाखा टेलिभिजन।
दर्शकबिन स्वागत गर्न चाहन्छौँ यहाँहरू सम्पूर्णलाई। यति बेला छौँ हामी सुनसरीको धरान र योभन्दा अगाडि यहाँहरूमाझ हामीले केही भिडियोहरू राखेका थियौँ। सर्दुखोला गिटीबालुवा उत्खननको विषयमा वादविवाद मात्रै नभई कुटपिट र कुटपिट पनि यस्तो मान्छे यस्तो व्यक्तिलाई कुटपिट गरियो कि जुन विषय गिटी बालुवा मापदण्ड अनुसार उत्खनन गर्ने पाउने अथवा नपाउने यस विषयको केही कुरा जान्न खोज्दा ती मान्छेसँग नै कुटपिट भई र सोही मान्छेलाई नै 5 दिनसम्म हिरासतमा राखी आज हामी उहाँहरूसँग प्रत्यक्ष वास्तविक घटनाको चाहिँ के हो भन्ने विषयको कुरालाई यहाँहरूमाझ प्रस्तुत गर्न लागिरहेको छौँ। यहाँहरू सम्पूर्णलाई नमस्कार, स्वागत गर्न।
धन्यवाद।
र जुन यो गिटी बालुवा उत्खननको विषयमा कुटपिट भएको हामीले सामाजिक सञ्जालमा धेरै ठाउँमा चाहिँ हामीले हेरिरहेका छौँ र सम्पूर्ण दर्शकहरूले पनि हेर्नुभएको छ, त्यो विषयलाई मूल्याङ्कन गर्नुभएको छ। वास्तविक आज घटनामा जुन तपाईँहरू हुनुहुन्थ्यो, कुटपिट जुन हजुरहरूमाथि नै भएको थियो र हजुरहरूलाई नै 5 दिनसम्म हिरासतमा राखी आज हिजो अथवा हजुरहरू कहिले छुट्नुभयो? हिजो छुट्नु भएको छ है। र यो विषयको कुरा केही प्रश्न पारिदिनुहोस् न। हजुरको परिचय सुद्धा एकचोटि भनिदिनु।
मेरो नाम चाहिँ राजेश खिमदुङ हो।
हजुर।
धरान 11 घर।
हजुर।
र यहाँ चाहिँ अब यो सर्दुमा जुन गिटी बालुवा उत्खनन गरिरहेको थियो, गर्दै आइरहेको थियो।
हजुर, हजुर।
अनि अब यो धरानको विषयमा बोल्नु पर्दाखेरि चाहिँ अब धरानलाई अब हामीले चाहिँ अब यो धरानलाई बचाउने, धरानलाई राम्रो सुन्दर सहर बनाउने त हाम्रो कर्तव्य परेको कारणले गर्दाखेरि तर यो ठाउँलाई चाहिँ सत्ताधारी शोषकीहरूले चाहिँ यो धरानलाई चाहिँ उनीहरूको पहिलेबाट चाहिँ उनीहरूको नीति के छ भने यसलाई चाहिँ स्याल कुद्ने ठाउँ बनाउने।
हजुर, हजुर, हजुर। हजुर, हजुर।
त्यसमा विभिन्न नीतिहरू प्रयोग गरेका छन्। धराने जनतामा धेरै कर उठाएर हुन्छ कि, पानीको महामारी गरेर हुन्छ कि,
हजुर, हजुर,
ऋण बोकाएर हुन्छ कि, जसरी हुन्छ धराने जनतालाई बाँच्न नदिने यिनीहरूले नीति प्रयोग गरेका छन्।
हजुर।
त्यो हो। अर्को नीति के हो भन्दाखेरि जुन डोजर लगाई लगाई यहाँ गरिब जनतालाई चाहिँ गिटी कुटेर खानेलाई ढुङ्गा टिप्नुको लागि रोक लगाइन्छ।
हजुर।
तर यहाँ चाहिँ के हो, शोषकीहरूले चाहिँ डोजर लगाई लगाई 2 मिटर हामी खन्छौँ भनेर चाहिँ उहाँले खनिरहेछ। यसरी के हुन्छ भन्दाखेरि 2-2 मिटर वर्षै पछि खन्दा त यो अर्को 3 वर्षमा त 6 मिटर हुन्छ, 6-7 मिटर, 3 वर्षमा त 20-21 फुट चाहिँ मुनि भसिने डर हुन्छ क्या।
हजुर।
अनि त्यसको हामीले त्यसको समस्याहरूलाई चाहिँ कसरी भोग्ने भन्दाखेरि भोलि दुईपट्टिबाट यसरी गिटी उत्खनन हुँदा जस्तै धरानलाई डुबाउने, जस्तै अब विष्णु पादुका जस्ता गाउँहरू छन्, 20 नम्बर वडा हो, ती गाउँहरू हरेक वर्ष चाहिँ पहिरो गइरहेको छ क्या, त्यहाँको जनताहरूलाई क्षति पुगिरहेको छ।
हजुर।
त्यही कारणले हामीले चाहिँ के भन्छ भने यहाँ डोजर लाएर गिटी उत्खनन गर्नु हुँदैन, होइन।
हजुर।
यहाँ चाहिँ केही अब भूमाफिया जस्तै यिनीहरूले चाहिँ नगरपालिकाले र केही ठेकेदार कम्पनीहरू मिलेर चाहिँ त्यो गरिराखेको कारणले गर्दा हामीले चाहिँ अब त्यो गर्नु हुँदैन, त्यसरी गर्नु हुँदैन। धरानलाई हामीले गर्नुपर्छ, धरानलाई हामीले बचाउनुपर्छ, जिम्मेवारी हाम्रो काँधमा छ भनेर हामीले त्यसरी चाहिँ आवाज उठाउन जाँदाखेरि उनीहरू 81 बाइकमा आए 15-20 जना जस्तो, र हामी माथि 81 ढुङ्गा टिपेर हामी माथि प्रहार भयो।
हजुर, हजुर,
हाम्रो दिदीबहिनी प्रति अभद्र व्यवहार भए है, उहाँहरूलाई हरेक किसिमका अपशब्दहरू पनि बोलिएको छ। र यसरी हामीले चाहिँ धेरै मर्सन्न हुने गरी केही मान्छेहरू बिपीमा अहिले घाइते भएर पनि लडिरहेको छन्। धेरै हाम्रा धरानेवासीहरूलाई चाहिँ यसरी चाहिँ कुटाइ खाएका छन्। यसको मुख्य जिम्मेवारी भनेको स्थानीय निकाय, प्रशासन कार्यालय र ठेकेदार कम्पनी, र यी ठेकेदार कम्पनीहरू यसको मुख्य जिम्मेवारी हो।
हजुर।
र यी हामीलाई यिनीहरूले मार्न आएका थिए र त्यही कारणले उहाँहरूलाई चाहिँ जसरी हुन्छ सरकारले कारबाही गर्नुपर्छ भनेर हामी माग गर्दछौँ।
हजुर। हजुर, हजुरलाई यो एउटा प्रश्न गरेँ मैले, स्थानीय सरकार र नगरपालिकाको समन्वयमा टेन्डर आह्वान गरेर नै यो काम गरिएको भनेर चाहिँ सुन्नमा आएको छ, यो के छ हजुरलाई कतिसम्म थाहा छ?
यो टेन्डर आह्वान स्थानीय सरकारको अनुमतिले नै गरेको हो र प्रदेश सरकारको अनुमतिले गरेको भन्ने कुरा छ।
हजुर। हजुर।
र यो अनुमति पनि वन डिभिजन कार्यालयले त्यहाँ हामीले गर्नु पाइँदैन, त्यहाँ हामी दिँदैनौँ, त्यो वनको क्षेत्र पर्छ, उत्खनन गर्नु पाउँदैन, त्यहाँ पहिरो जान्छ, गाउँ डुबाउँछ भनेर उहाँले चार चार पटक पत्र पठाउँदासम्म स्थानीय निकायले चाहिँ नसुनेको अवस्था छ।
हजुर। हजुर।
र त्यहाँका बासिन्दाहरूसँग पनि स्थानीय सरकारले ल है यहाँ यस्तो हुँदैछ, हामी उत्खनन गर्दैछौँ भनेर त्यहाँका समन्वय गर्नुपर्थ्यो, तर उहाँहरूले गर्नु भएन।
हजुर।
हामीलाई चाहिँ लकडाउन गरेर थुनियो, अनि कसैलाई बाहिर निस्कन नदिने, बाइकमा हिँड्यो कुटाइ खाइहाल्ने है, प्रहरीको कुटाइ खाइहाल्ने, त्यहाँ पैदल गयो कहाँ हिँडेको भन्ने सजाय दिने जस्ता कामहरू भइराखेको थियो।
हजुर। हजुर। हजुर।
त्यही कारणले गर्दाखेरि सरकारले चाहिँ यति धेरै दमन धराने जनताप्रति गरेको कारणले गर्दाखेरि हामी चाहिँ यसको घोर विरोध गर्दछौँ।
हजुर, यो जुन चाहिँ स्थानीय सरकार र नगरपालिकाको समन्वयमा जुन गिटीबाला उत्खननको विषयमा टेन्डर आह्वान गर्नुभयो र त्यसको पनि केही मापदण्डहरू होला नि, हजुरहरू कसैलाई थाहा छ त्यसको मापदण्डभन्दा माथि गएको हुन् कि कस्तो लाग्छ हजुरहरूलाई?
यसको मापदण्ड चाहिँ के रहेछ भन्दाखेरि यसलाई चाहिँ सम्झौतामा 2 मिटर खन्ने भनेको छ रहेछ।
तर त्यहाँ त 9 मिटरभन्दा 9 फुटभन्दा माथि खनिएको छ होइन?
हजुर, त्यो कहीँ अब 9 फुटभन्दा माथि होइन, 7 फुट 8, अब 2 मिटर भनेको 6-7 फिटभन्दा माथि हुँदैन होइन।
हजुर। हजुर।
यसरी चाहिँ उहाँहरूले उत्खनन गरिराखेको छ।
हजुर।
यो चाहिँ एउटा के भन्दाखेरि सुनियोजित तरिकाले धरानलाई कङ्गाल बनाउने र धराने जनतालाई उठाउने नीति हो।
हजुर।
र यसमा एमालेको मात्रै बस्ने होइन, काङ्ग्रेसको मात्रै बस्ने होइन, हामीले यसलाई पार्टीबाजी गर्नु हुँदैन।
हजुर।
यसलाई चाहिँ के सोच्नु पर्यो भने एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, सबैले कुरा उठाउनुपर्छ। हामीले के भन्दाखेरि पार्टीका शीर्ष नेताहरूको दास भएर बस्ने होइन, तर के भने कति यस्ता नेताहरू छन् जो पार्टीका दास भएर बसेका छन्, उनीहरू बोल्न चाहँदैन है।
हजुर।
तर हामीले त यी नेताहरूलाई हामीले भगवान मानी मानी चुनेर उनीहरूको लागि जीव ज्यान दिएर हामीले लडेर पठाएको, तर उहाँहरूले चाहिँ जहिले पनि हामीप्रति चाहिँ अपमान, उहाँहरूले पछि हामीपछि पाप मन सोचिरहेको हुँदो रहेछ क्या उनीहरूको मनमा।
हजुर।
त्यही कारणले अब यस्ता शीर्ष नेताहरूलाई अब चिनेर हामीले धराने जनताहरूले एक भएर अगाडि बढ्ने हो। यसमा अब हामीले कुटाइ खायौँ, तर यो कुटाइ के भन्दाखेरि हामीले हाम्रो लागि मात्रै लडेको होइन नि त, हामीले पुरै धराने जनताको लागि लडेको छौँ।
हजुर। हजुर। हजुर।
यहाँको बुद्धिजीवी विद्वानहरूको लागि हामीले लडिराखेको छौँ।
हजुर।
यहाँ धरानका बुद्धिजीवी विद्वानहरूको भनेको अहिले निरीह छन्, बोल्न सक्दैन उनीहरू, कमजोर छन्, तर त्यसमा बोल्ने आँट र साहस भनेको हामीले गरेको छौँ।
हजुर। हजुर।
र हामी हाम्रो मोरल डाउन भएको छैन, हाम्रो ऊ भएको छैन। हामी अझै हामीलाई 5-5 दिन 6-6 दिनसम्म जुन राखियो यिनीहरू हिरासतमा है, तर अब हामी चाहिँ के भने झन् कठोर भएर निस्केका छौँ क्या।
हजुर। हजुर। हजुर।
यी शोषकीहरूले के सोचेको थिए होला भने अब यिनीहरूलाई डर त्रास दियो, जेलमा राखेपछि अब यिनीहरू अब भोलिबाट आवाज उठाउँदैन होला भनेर सोचेका थिए होला, तर होइन, त्यो गलत हो।
हजुर।
हामी झन् कठोर भएर निस्केका छौँ।
हजुर। जुन कि यो घटना जुन यो घटना भई पश्चात हामी यहाँ पनि आएका थियौँ र जुन गिटीबाला उत्खनन भइरहेको ठाउँमा पनि पुग्यौँ र हामी यहाँ प्रहरी इलाकामा पनि आएर स्थानीय र केही पीडित व्यक्तिहरूको भनाइलाई पनि हामीले राखिसकेका छौँ।
सत्य कुरालाई आवाज उठाउने हो।
तर जुन अब हजुरले भन्दै हुनुहुन्छ यो समाजको लागि एउटा धरानवासीको लागि जुन गिटीबाला उत्खनन मापदण्डभन्दा माथि गएपछि रोक्नुपर्ने अवस्थामा सम्झौता गरिरहँदा तपाईँहरूमाथि एक्कासी चाहिँ हातपात पनि गरिएको हो, हामीले प्रत्यक्ष देखेको छौँ है। तर यो हातपात हुने जुन एउटा तपाईँहरूमाथि हातपात भएको छ यो चाहिँ यहाँको सामाजिक अभियन्ता जुन एकजना हर्क साम्पाङ होला सायद है, उहाँको चाहिँ मान्छेहरू हो भन्ने किसिमको पनि एउटा एक किसिमको आरोप अथवा प्रत्यारोप लगाएको छ, यो कुरालाई पनि प्रश्न पारिदिनुहोस् न।
यो हर्क साम्पाङ भनेको धरानको एउटा अभियन्ता हो।
हजुर
उहाँले धरानको लागि धेरै सोचेर लडिराख्नु भएको छ।
हजुर
र जुन घटना भयो त्यो घटना हर्क साम्पाङले गराएको होइन।
हजुर हजुर
त्यसमा किनभने उसको उपस्थिति नै छैन। त्यहाँमा चाहिँ हामी चाहिँ धराने जनताले स्वतःस्फूर्त रूपमा हामी गएको हो।
हजुर
र त्यहाँ गएर बुझ्दाखेरि चाहिँ 81 गुन्डागर्दी ल्याएर यो हर्क साम्पाङको टिम हो, हर्क साम्पाङको टोली हो भनेर हामीलाई जुन एक किसिमको आरोप लगाएर हामीलाई फसाउन खोजियो, उहाँको फेसबुक स्ट्याटसहरूलाई लिएर हामीलाई फसाउन खोजियो।
हजुर।
त्यो सरासर एउटा दुखनीय घटना छ, यो एकदम निन्दनीय छ र यो कुरालाई चाहिँ पत्रकारज्यूहरूले पनि राम्रोसँग उठाइदिनु पर्यो भन्ने मेरो अनुरोध गर्दछु।
हजुर।
हर्क साम्पाङले पनि जायज कुरा उठायो भने लाग्नुपर्छ उसको साथ, जायज कुरा उठाउनेलाई।
जुन चाहिँ हजुरहरू अहिले तिनजना हुनुहुन्छ है, जुन कुटपिट कुटाइ खाने मान्छे एकजनामाथि चाहिँ 14-15 जनाले पनि आक्रमण गरेको देखियो। उहाँ कस्तो हुनुहुन्छ, उहाँको अवस्था के छ अहिले, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
अहिले एकजना चाहिँ निकै सिरियस हुनुहुन्छ भन्ने कुरा सुनिएको छ
हजुर
बिपी हस्पिटलमा।
हजुर
उहाँलाई चाहिँ निकै कुटिएको छ र अरू थुप्रै साथीहरू घाइते भएका छन् र को को घाइते भयो भन्ने कुरो चाहिँ हामीले बुझ्नु बाँकी नै छ।
हजुर हजुर हजुर
र उहाँहरूले चाहिँ मान्छे मार्नकै लागि
हजुर
आएका हुन् भन्ने कुरा चाहिँ हामीले बुझेका छौँ।
हजुर
अब किन भन्दाखेरि प्रहरी प्रशासनको अगाडि नै हात लगाउँदैछ क्या।
हजुर
र त्यहाँ अब हामी चाहिँ के भन्ने, हामीले कुटाइ खाइसक्यो, कुटाइ खाएपछि हामीले प्रहरीले सुरक्षा दिन्छ भनेर गयौँ, तर प्रहरीले हामीले उल्टै भ्यानमा लगाएर लगे।
हजुर हजुर
र हामीले त्यहाँका प्रहरीहरूलाई पनि भन्यौँ कि तपाईँहरूले उनीहरूलाई कारबाही गर्नुपर्छ, हामीलाई कुटपिट गरिएको छ, यसरी गुन्डागर्दी तरिकामा कुटपिट गरिएको छ भन्दाखेरि उहाँहरूले त्यसको बारेमा बोल्नु सक्नु भएन क्या, बोल्नु सक्नु भएन र उहाँहरूले कारबाही पनि गर्नु सक्नु भएन।
हजुर
मलाई त के लाग्छ भन्दाखेरि यो देश चाहिँ यो देश चाहिँ शोषकी सत्ताधारीहरू छन् जो जनताको हित चाहँदैन, देशको हित चाहँदैन, तपाईँ हाम्रो सुख र शान्ति चाहँदैन, त्यस्ता व्यक्तिले चलाइराखेका छन्। त्यही कारणले प्रहरी प्रशासन पनि यो जुन काम गर्नमा सत्यको पक्षमा काम गर्न असक्षम भइरहेका छन् क्या।
हजुर
नभए किन भन्दाखेरि प्रहरी प्रशासनलाई यस्तो गलत काम गर्नुको लागि त उहाँहरूलाई डर हुनुपर्ने हो नि त, उनीहरूको त सत्य र न्यायको पक्षको लागि हो, तर उहाँहरूलाई डर छैन क्या।
हजुर
किनभने भोलि यी शोषकीहरूले भनेको नमान्दा उनीहरूको नोकरी जाने डर हुन्छ क्या। त्यही कारणले अब हामीले यी सत्ताधारी शोषकीहरूलाई यो देशबाट सत्ताबाट नेपाली जनताले नफालेसम्म यो देश नर्क नै बन्छ।
हजुर। हजुरहरूलाई जुन एउटा हर्क साम्पाङको मान्छे भनेर समातियो, कुटपिट गरियो र यो भ्रम पनि तपाईँहरूको यो एउटा भनाइले स्पष्ट भएको छ कि तपाईँहरू एउटा सर्दो खोलाको गिटीबाला उत्खननको विषयमा जुन मापदण्ड र एउटा धरानवासीको रूपमा एउटा आवाजमा तपाईँहरू आवाज उठाउँदा गर्दाखेरि यो कुटपिट भयो है। भनेपछि हर्क सम्पाङको मान्छे नै हो, उनीहरू न्यायको पक्षमा, जनताको पक्षमा एउटा सामाजिक अभियन्ताकै मान्छे हो रहेछ भने त अरू एकदमै खतरा पनि हुन सक्ने रहेछ, यो देखियो है। तपाईँहरूलाई कस्तो लाग्यो?
अलिकता म राखेँ।
यसमा चाहिँ के भन्दाखेरि अब हर्क साम्पाङ भनेको अब धरानमा पानीको विषयलाई लिएर धेरै पहिलेदेखि सङ्घर्ष गर्दै आएको होइन, त्योभन्दा पहिले जनसरकार मञ्चले धेरै लड्दै आएको छ।
हजुर हजुर
हाम्रो दाजु दिदीहरू हुनुहुन्छ, उहाँहरूले धरानको लागि धेरै लड्नु भएको छ क्या।
हजुर। जुन सामाजिक अभियन्तामा उहाँहरूकै मान्छेहरू नै हो भने त एकदमै खतरापूर्ण चाहिँ उहाँको जुन हर्क सम्पाङ र उहाँको मान्छेहरूलाई त हुन सक्ने रहेछ नि त, यो कुरा बुझ्यो है।
यदि यो मलाई चाहिँ के लाग्छ भने यो खतरा चाहिँ त्यति खतरा चाहिँ लाग्दैन, किनभने ज्यान मारेको मान्छेलाई त सरकारले निकालिराखेको छ होइन।
हजुर हजुर हजुर
उहाँले पानीको विषयमा उठ्दाखेरि हामीसँगै एकसाथ लडेको हो होइन।
हजुर
र उहाँले अहिले चाहिँ के हो भने फेसबुक स्टेटसमा लेखेको कुराहरूलाई समेटेर यिनीहरू चाहिँ यस्तो मान्छे है भनेर चाहिँ हामीलाई चाहिँ फसाउनै खोजेको हो।
हजुर
हर्क साम्पाङलाई पनि फसाउन खोजिएको हो र हामीलाई पनि फसाउन खोजिएको हो। र यो सोचेर हेर्दा बोल्दैमा लेख्दैमा यो खतरापूर्ण र यो देशद्रोही भन्ने कुरा आउँदैन।
हजुर
देशद्रोही त यी शोषकीहरूले गरेको छ, देश बेचेर खाइरहेको छ, सिमाना बेचेर खाइरहेको छ है, एमसिसी पास गर्न खोजिरहेको छ, नेपालीहरूलाई विदेशीको घरमा बेचिरहेको छ। देशद्रोही त यिनीहरू हो नि, यिनीहरूलाई डर हुने भने हामी त आफ्नै जनताको लागि देशको लागि लड्दा हामी देशद्रोही हुन्छौँ, हामी फटाई हुन्छौँ, हामी जेल जान पर्छ भने हामी तयार छौँ,
हजुर हजुर,
अनि
त्यसको लागि तयार छौँ।
हस् हजुर। अब हामी अन्तिम अन्तिममा पनि छौँ। हजुर,
त्यसपछि प्रशासनले यतिसम्म अराजक गर्नुभयो भने के भन्नुभयो भने, सर हामीले त कुनै पनि यहाँ क्षति पुऱ्याएको छैनौँ भने तपाईँले उल्टै किन हामीलाई चाहिँ हिरासतमा लानुहुन्छ, पक्रिने पक्राउ किन हामी पर्छौँ भन्दाखेरि तिमीहरू हर्कसम्मको टोली हो, हर्कसम्म टोली हिँड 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 हिँड। मैले भनेको त हो नि, हर्कसम्मको पछि नलाग। अस्तिदेखि मैले भनेको, म यहाँ 15 वर्ष मैले नोकरी गरेर बसेको 15 वर्ष भयो, को कस्तो छ मलाई दिन्छ। हर्कसम्म सम्पत्ति तिमीहरू हिँड हिँड। अब तिमीहरू गयो, हर्कसम्म कोही मान्छे छैन, तिमीहरू कसले निकाल्छ? अब तिमीहरू गयो, मैले अस्ति भनेको होइन, गयो, अब कोही मान्छे छैन, कोही छैन हाम्रो, कोही छैन अरे। अब कोही छैन भन्दैन, हाम्रो त अधिकारै छैन नि त, अधिकारै छैन नि त, होइन?
यो सम्म पनि भने है।
यहाँसम्म पनि भन्यो तिमीहरूको कोही पनि छैन, हर्कसम्म टिम हो, अब तिमीहरूलाई हर्केले निकाल्नु पर्ने हो, अब हर्के नै छैन, हर्केले चाहिँ हर्के त हर्के नै वान्टेड भएछ, हर्के नै छैन, अहिले तिमीहरू कसले निकाल्छ? तिमीहरू लान्छ, गयो। अब तिमीहरू अस्तिदेखि मैले भनेको त्यस्तोसम्म नै अराजक शब्द गर्नुभयो।
हजुर
हेर्नुहोस्, हामी पनि त्यसै जन्मेको होइनौँ नि, जङ्गलबाट जङ्गली भएर आएको होइन त, हाम्रो पनि मान्छे छ नि त नि, हाम्रो पनि त स्थानीय त छरछिमेकी छ नि त, हामी के जङ्गली हो?
हजुर
यस्तोसम्म बिहेभ गर्नुभयो के, यत्रोसम्म अराजक गर्नुभयो के उहाँ प्रशासन सहितले।
हजुर
त्यस कारणले यसको लागि हजुरहरू भनेको मिडिया भनेको तेस्रो लिङ्ग हो, यसको छानबिन कसरी हुन्छ, हामीले न्याय पाउनु पर्यो।
हजुर। मिडिया भनेको चौथो अङ्ग पनि हो भन्छन्।
चौथो अङ्ग पनि हो।
धन्यवाद, तपाईँहरूको यो भनाइलाई पनि राखेका छौँ र जाँदा जाँदै तपाईँहरूको यो बुलन्द आवाजलाई आम नेपालीले हेरिरहेको छ र धरानवासीले पनि मूल्याङ्कन गरिराख्नु भएको छ। उहाँहरूलाई अब के भन्नुहुन्छ जाँदा जाँदै तपाईँहरूको यो अन्तिम?
म के भन्न चाहन्छु भने अब यो देशलाई हामीले स्वर्गै बनाउनु पर्नेछ, यो देशमा जनताले सुख र शान्ति पाउनेछ भने अब हामीले यी भ्रष्टाचारीहरूलाई साथ दिन छोड्नुपर्छ र हाम्रो मुख्य दुश्मन को हो र कहाँबाट चाहिँ यो समस्या उत्पन्न भइरहेको छ भन्ने कुरा हामीले अब चिन्नु सक्नुपर्छ। नेपाल हामीमा अब चेतनाको विकास गराउँदै जानुपर्छ। र म के झन् भन्न चाहन्छु भने देशमा जति पनि युवाहरू हुनुहुन्छ, युवतीहरू हुनुहुन्छ, अब हामी सही र सत्यको पक्षमा हिँडेर हामीले आफ्नो भविष्य बनाउनुपर्छ र शाखा सन्तानको भविष्य बनाउनुपर्छ र यी अपराधीहरूलाई, यी पापीहरूलाई, यी देशद्रोहीहरूलाई साथ दिएर आफ्नो छोराछोरीको भविष्य नबिगारौँ, आफ्नो शाखा सन्तानको भविष्य नबिगारौँ भनेर यति भन्न चाहन्छु। र तपाईँहरूको यो युट्युब च्यानललाई सबैले सब्सक्राइब गरिदिएर, सेयर गरिदिएर सहयोग गरिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। हस्, धन्यवाद।
हस् हस्, धन्यवाद।